सर्वमन्यत् परित्यज्य शरीरमनुपालयेत् तद्भावे हि भावानां सर्वभाव शरीरिणाम। हाम्रो आफ्नो अन्तिम आशा र भरोसा भनेको हामी आफै स्वयं नै हौँ। त्यसैले सबै काम छोडेर सबैभन्दा पहिला आफ्नो शरीरको स्वास्थ्यको ख्याल गर्नु रे। शरीर रहे र स्वस्थ रहे मात्रै अरू रहन्छ र अस्वस्थ दिमागले स्वस्थ परिकल्पना गर्नै सक्दैन। त्यसैले सबैभन्दा पहिला आफ्नो स्वास्थ्यको ख्याल राख्नु। आफूले आफैलाई पालिन पनि आफै स्वस्थ रहन जरुरी छ। घरभित्र बरु डाको छोडेर रुनुहोस्, धित मर्ने गरी रुनुहोस्, यत्तिकैमा तपाईँलाई कसैले बाहिरबाट बोलायो वा बेल बजायो भने ढोका खोल्दा हाँसेर मुस्कुराएर खोल्ने गर्नुहोस्, किनकि यहाँ तपाईँ खुसी भएको देख्न नचाहने र तपाईँको दुःखमा रमाउने धेरै हुन्छन्। नमस्कार, म प्रकाश सुवेदी र यो हो रजतपट। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हेर्नुहोस्, यदि सफल हुनु छ भने मित्रहरू त हुनुपर्छ नै, तर धेरै सफल बन्नु छ भने मित्रभन्दा पनि शत्रु बढी हुन आवश्यक हुन्छ। किनकि यदा यदा मे विकृति लभन्ते तदा तदामा प्रतिबोधयन्ति। जहाँ जहाँ तपाईँको कमी कमजोरी हुन्छ त्यहाँ त्यहाँ त्यही शत्रुहरूले सचेत गराइदिइरहन्छन्, भलै कुरा काटेर नै किन नहोस्। अनि अर्को कुरा, कुनै पनि खेल जित्नका लागि सबैभन्दा पहिला खेल खेल्नुपर्ने हुन्छ। पर बसेर रमिता हेर्नेहरूले जित्न त परै जाओस्, हार्न पनि सक्दैनन्। मात्र के गर्न सक्छन्? ताली बजाउन सक्छन्। अब आफै निर्णय गर्नुहोस्, खेल खेल्ने हो, जित्ने हो कि ताली बजाएर बस्ने हो। जे होस्, सबैभन्दा पहिला आफ्नै के कुरा र कुरा रजतपट विश्वयात्राको। अस्ट्रेलियाबाट सुरु भएको हाम्रो रजतपट विश्वयात्रा अमेरिका हुँदै अब युरोप पुग्ने भएको छ। यही जुन 2 तारिकदेखि जुन 22 तारिकसम्म हामी युरोपका विभिन्न देशहरूमा रहनेछौँ। यसर्थ यसपटकको हाम्रो टुर युरोप टुर हुनेछ। हामी युरोपमा रहँदा रजतपट र द प्रकाश सुवेदी सोका दर्शकहरूसँग भेट्नेछौँ। आफ्नो कुराहरू त राख्नेछौँ नै, बढीभन्दा बढी उहाँहरूका कुराहरू सुन्नेछौँ, राम्रा नराम्रा दुवै पक्ष केलाउनेछौँ र सुझाव लिनेछौँ। र विशेष गरी नेपाली चलचित्रको विश्व बजार र व्यापार प्रवर्धनबारे विशेष छलफल गर्नेछौँ। यसर्थ युरोपका विभिन्न देशहरूमा रहनुहुने र हामीलाई माया गर्नुहुने हाम्रा आदरणीय दर्शकहरूले हामीलाई हाम्रो वाट्सएप नम्बर 9851031824 मा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै हाम्रो फेसबुकमा पनि जोडिन सक्नुहुनेछ है त। यो त भयो हाम्रो आफ्नै कुरा। अब लागौँ आजको विषयवस्तुतर्फ। आज बुद्ध जयन्ती। बुद्धले दिएका उपदेशहरू अक्षरशः पालना गर्ने शक्ति हामी सबैलाई मिलोस्, यही नै बुद्ध पूर्णिमाको अवसरमा यहाँलाई हार्दिक मङ्गलमय शुभकामना। र आज नेपाली चलचित्र क्षेत्रका लागि ठुलो चाडको दिन पनि हो यो। यस वर्षको सबैभन्दा ठुलो रिलिज मानिएको दिन हो आज, किनकि आजबाट स्टार, सुपरस्टार, मेगा स्टार कहलिएका स्टारहरूको चलचित्र पुजार सार्की र फर्की फर्की प्रदर्शनमा आएका छन्। र यी दुवै चलचित्रको भिडन्तलाई धेरैले धेरै हिसाबले व्याख्या पनि गरेका छन्। कतिले प्रतिष्ठाको लडाइँ भनेका छन् भने कतिले स्टारडमको परीक्षा पनि भनेका छन्। जे होस्, जसले जसरी व्याख्या गरे पनि पुजार सार्की र फर्की फर्की जुझ्नु चाहिँ हुँदैन थियो, किनकि दुवै चलचित्र आशा लाग्दा छन्, दुवैमा आशा लाग्दा कलाकार छन्। दुवै चलचित्र एकैसाथ लाग्दा कुन हेर्न जाने र कुन हेर्न नजाने अन्यलता बढेको छ दर्शकहरूमा। बजेटको कुरा पनि आउँछ र माने पनि नमाने पनि दर्शकहरू बाँडिन्छन् बाँडिन्छन्, त्यसैले नजुधेको भए राम्रो हुन्थ्यो। तर हाम्रा निर्माता निर्देशकको इगोको अगाडि कसैको केही पनि लाग्दैन। रिसको झोकमा जुझ्न त जुधे, अब फुर्सदमा कुन चलचित्रका निर्माता पछुताएर बस्नुपर्ने हो केही दिनमा त्यो पनि देखिहालिनेछ। यद्यपि दुवै चलचित्रलाई पर्याप्त हल मिलेको छ। कुन चलचित्र हेर्ने भनेर दर्शकहरूले पनि सोचिसकेका होलान्, जसअनुसार हेरि पनि रहेका छन्। दुवै चलचित्रका केही हलहरू हाउसफुल देखिएका थिए आज।
र दुवै चलचित्र हेर्ने दर्शकहरूले चलचित्रलाई राम्रो पनि भनेका छन्, तर जुद्धाको असर दुवै चलचित्रको व्यापारमा देखिन्छ, यो ग्यारेन्टी हो। तथापि अभिनेता पल शाहले लेखे जस्तै प्रतिस्पर्धा होइन, महोत्सव हुनुपर्छ यो भिडन्त। हामी पनि कामना गर्छौँ दुवै चलचित्रका निर्माता जोगिउन्, कमाउन्, तर हामीले कामना गरेर मात्र पनि हुँदैन। निर्माता जोगाइदिने त तपाईँहरूले हो, दर्शकहरूले हो। अब बाँकी त दर्शककै हातमा छ। जे होस्, कुरा सुरु फर्की फर्कीको प्रिमियरबाट गरौँ। कुनै पनि चलचित्रको प्रिमियर गरिनु कुनै नौलो कुरा भने होइन, रहेन भनौँ न। भएकै थिए, भएकै छन् र भइ नै रहनेछन्, यो विश्वमै हुन्छ। तर नेपालमा भने चलचित्र बनाएको नै प्रिमियरका लागि मात्रै हो कि भन्ने जस्तो पनि देखिन्छ कहिलेकाहीँ। हलमा दर्शकको चहलपहल होस् वा नहोस्, प्रिमियरमा थामी नसक्नुको भिड हुन्छ। अनि धेरै जसो प्रिमियर नाम मात्रका हुने गरेका छन्। हलको एउटा भित्तामा लगेर फ्लेक्स बोर्ड ठड्याएर वा ब्यानर टाँगेर प्रिमियरको डङ्का पिटिन्छ। तर आज बिहिबारबाट प्रदर्शनमा आएको चलचित्र फर्की फर्कीले भने प्रिमियर कस्तो हुनुपर्छ भनेर हिजो देखाइदिएको छ। यस्तो तामझाम र सजी सजाउ भएको प्रिमियर हलिउड र बलिउडमा पनि कमै देखिन्छ। फर्की फर्कीको प्रिमियरलाई भव्य बनाउन पानी सरह पैसा बगाएको देखिन्थ्यो। यस्तो लाग्थ्यो चलचित्रको प्रिमियर होइन, कुनै धनाढ्य परिवारको घरमा विवाह चलिरहेको छ जस्तो। अस्ति भारतमा मुकेश अम्बानीको छोराको प्रिवेडिङ जस्तो। जे होस्, प्रिमियरको तामझाम हेर्दा फिल्म पनि गजबकै बनेको हुनुपर्छ भनेर सजिलै अनुमान लगाउन सकिन्थ्यो र प्रशंसा पनि उस्तै पायो। काठमाडौँका मेयर बालेन शाहसम्मले प्रशंसा गरेका छन् फर्की फर्कीको।
काठमाडौँको बिग मुभिजको तीनवटै हल बुक गरेर बुधबार साँझ चलचित्र फर्की फर्कीको प्रिमियर गरिएको थियो। प्रिमियरलाई भव्य बनाउन हलको मूल गेटदेखि भित्रसम्म रेड कार्पेट ओछाइएको थियो भने लाइटिङले पनि झिलिमिली बनाइएको थियो। प्रिमियर स्थललाई यसरी सिँगारिएको थियो कि कुनै पाँच तारे होटलमा कुनै धनाढ्यको छोराछोरीको विवाह चलिरहेको छ जस्तो लाग्थ्यो। सेलिब्रिटीहरूलाई फोटो खिच्नका लागि विशेष रूपमा सेट समेत तयार पारिएको थियो। प्रिमियरमा पुग्ने हरेक कोहीलाई डेकोरेसनले यसरी लोभ्यायो कि प्रशंसा गरेर थाकेनन्। हुन पनि यो शैलीमा कमै प्रिमियर आयोजना हुने गरेका छन्, तर अतिथिहरूलाई धेरै बोलाउँदा व्यवस्थापनमा भने केही समस्या देखिएको थियो। तीनवटा हल बुक गर्दा पनि अतिथिहरू अटाएका भने थिएनन्। कतिले त हलको भुइँमै बसेर हेरेका थिए भने कति सिट नहुँदा प्रिमियरबाट बाहिरिएका थिए। चलचित्रका नायक अनमोल केसी र नायिका जोसिता गुरुङले समेत सिट नहुँदा चलचित्र हेर्न पाएनन्, तर प्रिमियरमा चलचित्रले भने राम्रो प्रतिक्रिया पाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत चलचित्र सुन्दर बनेको भन्दै फेसबुकमा स्ट्याटस लेखेका छन्। मिडियामा भने बालेनले कुनै प्रतिक्रिया जनाएनन्। त्यसैगरी कलाकार हरिवंश आचार्यले चलचित्रको प्राविधिक पक्ष एकदमै सशक्त रहेको प्रतिक्रिया दिए। उनलाई चलचित्र फर्की फर्की कोरियन शैलीको चलचित्र झैं लाग्यो रे।
कोरियन फिल्मको प्याटर्नको नेपाली चलचित्र बनेको भन्ने मलाई महसुस भयो र विशेष गरिकन टेक्निकल्ली अत्यन्त रिच छ, एकदमै राम्रो छ।
यता चलचित्र हेर्न पुगेका अभिनेत्री निता ढुङ्गाना र हरिहर अधिकारीले पनि चलचित्र राम्रो लागेको प्रतिक्रिया दिए। फर्की फर्की पूर्ण कमर्सियल चलचित्र बनेको हरिहरको प्रतिक्रिया थियो।
राम्रो छ, full on commercial movie, science fiction, एकदमै राम्रो मुभी छ।
यता नितालाई भने फर्की फर्कीको कन्सेप्ट नै नयाँ लाग्यो रे। यस्तो कथामा निर्माताले ठूलो रिस्क लिएर चलचित्र बनाएको उनको भनाइ थियो।
यो फिल्म नयाँ कन्सेप्टमा बनेको छ। एक प्रड्युसरले धेरै ठुलो रिस्क लिएर यो फिल्म बनाउनु भएको छ।
निता र हरिहरसँगै रहेका अभिनेता सुशील श्रेष्ठलाई पनि चलचित्र फर्की फर्की निकै राम्रो लागेको उनले प्रतिक्रिया दिएका थिए।
कन्सेप्ट नयाँ छ, स्टोरी इन्ट्रेस्टिङ छ, सो अनि मलाई इभन अनमोलको क्यारेक्टर पनि एकदम मन पर्यो।
यस्तै निर्माता सुनिल कुमार थापाले चलचित्रको क्यानभास ठूलो रहेको र निर्देशकदेखि कलाकारसम्मले गजबको काम गरेको प्रतिक्रिया दिए।
एकदमै राम्रो ठुलो क्यानभासमा बनेको चलचित्र होइन, निर्माताले एकदमै दिल खोलेर बनाएको चलचित्र छ, डाइरेक्टर पनि राम्रो काम गर्नुभएको छ।
सुनिलसँगै अभिनेत्री तथा निर्देशक झरना थापालाई भने अनमोलको अभिनयमा एकदमै निखरता आएको भन्ने लाग्यो छ।
एकदम निखारता आएको छ होइन, राम्रो काम गरेछ अनमोलले, लगायत अन्य कलाकारहरूले पनि साँच्चीकै राम्रो काम गर्नुभएको छ।
यता अनमोलका नजिकका साथी मानिएका अभिनेता सलिनमान बनियाले पनि चलचित्रको तारिफमा शब्द खर्चिए। टाइम लुपको कन्सेप्टमा एकदमै राम्रो चलचित्र बनेको सलिनको प्रतिक्रिया थियो।
एकदम रमाइलो, एकदम amazing, everything was so perfect. त्यो नयाँ कन्सेप्ट ल्याउनु भएको त्यो टाइम लुपको, it was so perfect. एकदम रमाइलो लाग्यो फर्स्टदेखि लास्टसम्म एकदम।
सलिनसँगै रहेका अभिनेता शरण बस्नेतलाई भने फर्की फर्कीले फ्रेसनेस दिन्छ भन्ने लाग्छ रे। नेपाली चलचित्रको इतिहासमै पहिलो पटक यो खालको चलचित्र बनेको सलनको दाबी थियो।
It's अब वर्क गर्नुभएको छ सबैजना टिमले, त्यो चाहिँ एकदमै एकदमै सराहनीय नै छ। राम्रो काम गर्नुभएको छ। एउटा मुभीले एउटा फ्रेसनेस दिन्छ कि।
यस्तै अभिनेत्री मल्लिका महतलाई भने फर्की फर्की एउटा पूर्ण प्याकेजको चलचित्र लाग्यो रे।
राम्रो लाग्यो, एकदमै रमाइलो, एउटा होल प्याकेज जस्तो फिल भयो, हँसायो रुलायो अलिकति होइन।
यस्तै चलचित्र फर्की फर्की हेरिसकेपछि कलाकार एवं निर्देशक दीपाश्री निरौला, कलाकार दीपक राज गिरी, कलाकार केदार घिमिरे, अभिनेता रमेश उप्रेती, कलाकार किरण केसी, निर्मल शर्मा, वर्षा शिवाकोटी, नीति शाह लगायतलाई पनि चलचित्र निकै राम्रो लागेको उनीहरूले प्रतिक्रिया दिएका थिए।
अनमोलको अभिनय चाहिँ एकदमै इम्प्रुभ छ।
अनमोलको कामबाट त म ज्यादै प्रभावित छु।
राम्रो छ, राम्रो छ, एकदम राम्रो छ,
एकदमै राम्रो।
युवा टार्गेट एकदमै मिठो लभ स्टोरी।
यस्तै चलचित्र विकास बोर्डका अध्यक्ष एवं अभिनेता भुवन केसीलाई पनि चलचित्र फर्की फर्की निकै राम्रो लागेको उनले प्रतिक्रिया दिए। अनमोलका यसअघिका चलचित्रभन्दा उनले फर्की फर्कीमा निकै राम्रो काम गरेको भुवनको ठम्याइ रहेको छ।
मैले एज एन अडियन्स मैले फिल्म हेर्नु आज जुन हेरेँ मैले होइन, किनभने यो सिनेमा त एउटा डिफ्रेन्ट टिमले बनाएको हो, नयाँ टिमले बनाएको हो नि त। सो त्यो सबै हेर्दाखेरि उनीहरू यो टिमले नै एउटा केही नयाँ चिज गर्न खोजेको छ र अनमोलकोले जति एभ्री फिल्ममा अनमोलको मेहनत देख्छु म, एभ्री फिल्ममा उसले कोसिस जहिले पनि आफ्नो तर्फबाट बेस्ट दिने कोसिस त गरेकै हुन्छ होइन। त्यो कोसिसहरू चाहिँ यसमा देखेको पनि छ।
जे होस्, प्रिमियरमा अनमोल र जसिताको सुरक्षाका लागि बाउन्सर खटाइएको थियो। प्रिमियर अवधिभर उनीहरू बाउन्सरको घेराभित्र थिए। प्रिमियरमा चलचित्रकर्मीहरूले खुलेर तारिफ गर्दा अनमोल र जसिताको अनुहारमा खुसीको भाव देखिएको थियो। टाइम लुपको कथा अझै आउनुपर्छ भनेर मिलेको प्रतिक्रियाले अझ बढी खुसी देखिएकी थिइन् अभिनेत्री जसिता गुरुङ।
टाइम लुप अझै हुनुपर्ने भन्ने जुन चाहिँ फिडब्याकहरू आएको छ, I think it's a win for us.
यता सिट अभाव हुँदा चलचित्र हेर्न नपाएका अनमोल अतिथिहरूको प्रतिक्रियाले भने निकै दङ्ग देखिएका थिए। उनले आफ्नो खुसी यसरी साटे।
हल एकदम प्याक थियो। सो अब मैले त हेरिसके भएर मैले आफ्नो गेस्टहरूको लागि छोड्न परेको थियो सिट, तर म माथि कौसीमा थिएँ, तर त्यो आवाजहरू सुनिरहेको थिएँ क्या, अडियन्सको त्यो इन्टरेक्सनहरू, नोइजहरू सुनिरहेको थियो। सो राम्रै भयो होला।
यस्तै प्रिमियरमा अधिकांशले निर्देशक सुवेक गुरुङको निर्देशकीय क्षमताको भने प्रशंसा गरेका थिए। ती प्रतिक्रियाले सुवेक भने भावुक बनेका रहेछन्। स्क्रिप्टमा मात्र 2-3 वर्ष काम गरेको स्मरण गर्दै उनले प्रिमियरको प्रतिक्रियाले एकदमै खुसी मिलेको बताए।
स्क्रिप्टमा मात्रै म कति 2-3 इयर्सदेखि काम गरेको, कोभिड भयो, यो फिल्म कहिले बन्ने हो कि होइन त्यो हामीलाई थाहा थिएन होइन। इभेन्चुली लाइक हुन्छ ग्रेजुअली it went well. अनि फाइनली अब अनमोलजी, रोहितजी, हाम्रो सबै टिमहरू यस्तो मजाले एसेम्बल भयो कि अब त्यो हामीले प्लान गर्दा गर्दा धेरै कठिनाइ पनि आयो। अनि अहिले आएर चाहिँ अब यो जुन किसिमको फिडब्याक, जुन किसिमको रेस्पोन्स अहिले हामीले भर्खरै पायौँ हजारजनाबाट होइन, that is quite something. I am really move अनि thank you so much.
जे होस्, चलचित्र फर्की फर्की हेर्ने कलाकार एवं सञ्चारकर्मीहरूले चलचित्र फर्की फर्की राम्रो लागेको भनी सामाजिक सञ्जालहरूमा समेत पोस्ट गरेका छन्। चलचित्रले बिहिबार बिहानैदेखिको सोमा हाउसफुल व्यापार गर्न सफल भएको छ।
प्रिमियरमा चलचित्रले पाउने भनेकै प्रशंसा मात्रै हो। यसर्थ यो कुनै ठुलो र नौलो कुरा भने होइन। हरेक चलचित्रले पाउँछन् नै। अझ भनौँ चल्दै नचलेका चलचित्रहरूले समेत प्रशंसा पाउने गरेका छन्। तर सबैभन्दा ठुलो कुरा चाहिँ दर्शकहरूले के प्रतिक्रिया दिन्छन् त्यो भने महत्त्वपूर्ण कुरा हो। प्रिमियरमा जस्तै फर्की फर्कीले दर्शकबाट पनि राम्रो प्रतिक्रिया पायो भने बक्स अफिस कब्जा गर्नेमा शङ्का गर्नु पर्दैन होला, किनकि फिल्म भनेकै वर्ड अफ माउथले चल्ने हो। हामीले के भन्यौँ भन्दा पनि दर्शकहरूले के भने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। जे होस्, अभिनेता अनमोल केसीलाई सधैँ एउटै आरोप लाग्ने गर्थ्यो कि लुक्सको भरमा चलेको, अभिनय नै गर्न आउँदैन, संवाद बोलेकै भएन जस्ता आरोपले अनमोललाई पहिलो चलचित्रबाटै लखेटिरहेको थियो। फर्की फर्की हेरेपछि भने त्यो भ्रम तोडिनेछ। राम्रो निर्देशक पाए भने अनमोलले राम्रो काम गर्न सक्छन् भन्ने गतिलो जवाफ दिएका छन् फर्की फर्कीमा अनमोलले। जे होस्, अब पुजार सार्कीको कुरा। यो चलचित्र प्रदर्शनभन्दा अगाडि यदि कुनै कारणले सर्वाधिक चर्चामा थियो भने त्यो स्टार कास्टले गर्दा नै थियो, किनकि यसमा अहिलेका जल्दा बल्दा स्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का र पल्सा छन् र यी तिनै कलाकारलाई चक्लेटी हिरो भनेर व्याख्या गर्ने गरिए पनि पुजार सार्कीमा यिनीहरूले गरेको अभिनय, लवज र गेटअपका कारण पनि पुजार सार्कीको चर्चा भएको हुनुपर्छ। त्यसैले पनि पुजार सार्कीप्रति दर्शकहरूमा एक प्रकारको अपेक्षा हुनु स्वाभाविक पनि थियो। मज्जाको टिभीका आयसाले चलचित्र चल्नु अघि नै दर्शकहरूमा एक प्रकारको सर्वेक्षण पनि गरेकी थिइन् र सो सर्वेक्षणमा पुजार सार्की हेर्न मन पराउने दर्शकहरू उल्लेख्य देखिएका थिए। यसै सेरोफेरोमा पुजार सार्की सम्बन्धी विशेष सामग्री अबको क्रममा।
त्यसो त आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह विशेष गरी रोमान्टिक हिरोका रूपमा चिनिन्छन्। उनीहरूले आफ्नो करियरमा प्राय लभ स्टोरी चलचित्र नै बढी गरेका छन्। तर पुजार सार्कीमा यी तीनजना स्टारले भिन्न चरित्र बाँचेका छन्। यहाँ उनीहरूको हिरोइजम देखिने छैन। हिरोइनलाई फकाउन न त बगैँचाको वरिपरि नै घुम्नुपर्छ, न त डाँडाकाँडामा नाच्नु नै पर्छ। यसमा उनीहरूका आफ्नै कथा व्यथा छन् अनि आफ्नै सङ्घर्ष र उद्देश्य पनि छन्। पुजार सार्कीले 2046 सालको कथा भनेको छ र चलचित्रको कथा अनुरूप आर्यन, प्रदीप र पलको लुक्सदेखि गेटअपसम्म अलग छ। चरित्र पनि भिन्न छ। आर्यनले पुजारीको भूमिका निभाएका छन्, जसको कथित तल्लो जातकी युवतीसँग माया बस्छ। प्रदीप भने दमा बजाउने दमाई चरित्रमा छन्। उनको भने आफूभन्दा कथित उपल्लो जातकी युवतीसँग प्रेम बस्छ। पल भने बन्दुक भिरेर विद्रोहमा निस्किएका छन्। टिजर र टेलरमा उनीहरूको चरित्र चित्रण हेर्दा रोचक लाग्छ। रोमान्टिक हिरोहरूको चरित्रमा यो हिसाबको रूपान्तरण दर्शकलाई पनि रमाइलो लाग्ला। गत मङ्गलबार सार्वजनिक भएको पल शाहको दुईवटा तस्बिरले त झन् चलचित्रप्रति दर्शकको क्युरिसिटी नै बढाएको छ। सार्वजनिक दुईवटा तस्बिरमा उनलाई झट्ट चिनिन गाह्रो पर्छ, किनकि उनी वृद्ध बनेर देखिएका छन्। पल शाह आफैले सामाजिक सञ्जालमा सार्वजनिक गरेको तस्बिरमा उनको कपाल र दारी सेतै फुलेको छ। आँखामा चस्मा छ, शिरमा ढाका टोपी र स्टकोट लगाएका उनलाई प्रहरीले समातेका छन् र प्रहरीसँग उनको ठेलमठेल चलिरहेको छ। यो कुनै आन्दोलनको दृश्य जस्तो देखिन्छ। टिजर र टेलरमा युवा अवस्थामा देखिएका पललाई वृद्ध अवस्थामा पनि देख्न सकिने रहेछ भन्ने यी तस्बिरले सजिलै बुझाउँछ। जे होस्, प्रदर्शनको पूर्व सन्ध्यामा चलचित्रको टिमले एउटा फरक अभ्यास गरेको छ। चलचित्र प्रदर्शनको सङ्घारमा हुँदा प्राय प्रिमियर गर्ने चलन छ। पुजार सार्कीको टिमले भने प्रिमियर नगरी सार्वजनिक प्रदर्शनभन्दा अगाडि नै दर्शकलाई चलचित्र देखाएको छ। काठमाडौँका विभिन्न स्थानहरूमा 100 भन्दा बढी दर्शकमाझ सर्वे गरिएको थियो। पुजार सार्की हेर्न प्रतीक्षा गरिरहेका दर्शकलाई चलचित्र देखाइएको थियो।
मजा आयो, एकदम धेरै राम्रो छ फिल्म, यो फिल्म हेरिसकेपछि चाहिँ छुवाछुत भेदभाव गर्नु हुँदैन।
धेरै राम्रो छ। अझ टेलर हेर्दा पनि यत्तिको राम्रो छ जस्तो मैले सोचेको थिएन। अझ टेलर भन्दा पनि बेस्ट लाग्यो क्या मलाई यहाँ हेरेपछि चाहिँ।
एन्डिङ एकदम मन पर्यो। एन्डिङ अरू त्यस्तो कमजोरी केही लागेन मलाई मुभीमा।
फिल्म राम्रो लाग्यो। अहिले जस देशले मागेको अनुसारको जस्तो मुभी छ, राम्रो छ।
राम्रो छ फिल्म, तपाईँहरू पनि आउनु, हामी पनि हेर्न आयौँ।
एडहरू हेर्दाखेरि जे सोचेर हेर्न आएको थिएँ नि आज, त्यो पाएँ। मलाई एकदमै राम्रो लाग्यो र अहिलेको युवाहरू जो हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ यो फिल्म एकचोटि जसरी पनि हेरिदिनु हुन म पनि अनुरोध गर्दछु।
एकदमै राम्रो लाग्यो। जुन एउटा अथेन्टिसिटी हुन्छ नि एउटा गाउँघरतिरको, जुन चाहिँ हामीले एक्सपेक्ट गर्छौँ, जुन चाहिँ एक्ज्याक्टली थियो होला भन्ने हुन्छ नि, त्यो चाहिँ एउटा बोकेर ल्याएको छ, त्यो चाहिँ एकदमै राम्रो लाग्यो।
मलाई चाहिँ I feel like कि म 20 इयर्स 30 इयर्स अगाउको त्यो एउटा जुन कल्चर थियो नि, त्यो कल्चरलाई चाहिँ मुभीले एक्ज्याक्टली दिएको छ। अनि अहिलेको कन्टेक्समा जुन चाहिने हो, नेपाली अडियन्सलाई जुन चाहिने फिल्म हो, त्यो चाहिँ एकदमै दामी। अनि तिनजना हिरोको कम्बिनेसन भएपछि त फिल्म राम्रो एकदमै उसै भइहाल्यो।
मङ्गलबार साँझ काठमाडौँको CDC cinema हलमा गरिएको विशेष सोमा 100 बढी दर्शकको उपस्थिति रहेको थियो। त्यहाँ पुजार सार्कीका कलाकारहरूले पनि दर्शकसँगै बसेर चलचित्र हेरेका थिए। यसरी रिलिज अगावै चलचित्र देखाइनुको उद्देश्य चलचित्रप्रति वास्तविक दर्शकको दृष्टिकोणबारे बुझ्नु, आफ्नो चलचित्रबारे दर्शकले बुझेको कुरालाई थाहा पाउनु, चलचित्र हेरेका दर्शकबाट पाउने प्रतिक्रियाबाट चलचित्रमा भएका कमी कमजोरीलाई सच्याउनु रहेको निर्देशक दिनेश राउतले बताएका छन्। मङ्गलबार चलचित्र हेरेका दर्शकले पुजार सार्कीलाई रुचाएका छन्। दर्शकले चलचित्रको विषय, कलाकारको सशक्त अभिनय, प्रदीप खड्काको बेजोड भूमिका तथा निर्देशकीय क्षमताको खुलेर तारिफ गरेका थिए। ट्रेलरबाट गरिएको अपेक्षाभन्दा पनि माथिको चलचित्र बनेको प्रतिक्रिया दर्शकहरूले दिएका छन्।
जे होस्, केही वर्ष यता नेपाली चलचित्रमा गाउँघरका कथाहरू आउन थालेका छन्। यो एकदमै राम्रो कुरा हो। जब समाजदेखि चलचित्र टाढा बन्छ तब दर्शक पनि टाढिन्छन्। त्यसैले दर्शकलाई चलचित्रसँग जोड्न पनि समाजको कथा भनिनुपर्छ। अनि अर्को कुरा, जब दर्शकले चलचित्रका पात्रमा आफूलाई पाउँछन् र आफू बाँचेको परिवेश देख्छन् तब चलचित्र चल्न अरू केही चाहिँदैन। पुजार सार्कीले पनि हाम्रै गाउँ समाजको कथा भनेको छ, त्यसमा पनि गम्भीर मुद्दा उठाएको छ। जे होस्, आज पहिलो दिन, धेरै कुरा नगरौँ। आज जे जस्तो चले तापनि भोलिदेखि सेल अझै बढोस्, हलहरू हाउसफुल हुन्, हामी यही कामना गर्छौँ। बाँकी त उही दर्शक जिन्दाबाद। अब एउटा नभई नहुने कुरालाई जोडौँ। त्यो नभई नहुने कुरा हो बिदा, अर्थात् होलिडे। पहिला पहिला एउटा उखान ज्यादै प्रचलित थियो कि बच्चा पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले। अब अचेल कोक्रो सोक्रो बुन्न बनाउन छाडिसके, सब रेडिमेड पाइहालिन्छ। त्यसमाथि अहिले बच्चालाई कोक्रो होइन मोबाइल दिए भइहाल्छ, होइन त?
जे होस्, अहिले यही उखानसँग ठ्याक्कै मिल्ने गरी अर्को उखान यतिखेर चर्चित बन्दै गइरहेको छ कि चलचित्र बन्नु कहिले कहिले, रिलिज डेट अहिले। हुन पनि हो, चलचित्र बन्ने कहिले बन्ने वा बन्छ बन्दैन थाहा छैन, रिलिज डेट भने घोषणा गरिहाल्ने परिपाटी बढ्दो छ अहिले चलचित्र वृत्तमा। एउटा फिल्म बनाउने कल्पना गर्यो अनि एउटा कलाकार फिक्स गर्यो, उसको ठुलो टाउको राखेर एउटा पोस्टर बनायो अनि रिलिज डेट घोषणा गरिहाल्यो। अनि रिलिज डेट पनि क्यालेन्डरमा कहाँ रातो छ खोज्यो अनि गोलो पारिदिइहाल्यो, अर्थात् तोकिदिइहाल्यो। रातो भनेको बिदा। यो बिदा भन्ने कुरा कर्मचारीलाई जति प्रिय लाग्छ नि, हाम्रा निर्माता निर्देशकलाई त्यसको चौबर प्रिय लाग्छ। एउटा बिदा देख्नुहुन्न, डोजरले बाटो खन्दै गरेको हेर्न जसरी मान्छेहरू झुम्मिन्छन् नि, हो त्यस्तै गरी हाम्रा फिल्मकर्मीहरू झुम्मिहाल्छन्। अर्को अर्थमा भन्ने हो भने मौरी पोको परे जस्तै पोको पर्छन् बिदाको डेटमा हाम्रा निर्माता निर्देशकहरू। हेर्नुहोस्, चलचित्र राम्रो छैन भने जति नै राम्रो बिदा खोजेर हलमा लगाए पनि भगवान् पशुपतिनाथले पनि बचाउन सक्दैनन्। चलचित्र चल्न बिदा चाहिँदैन, त्यसका लागि चलचित्रमै दम हुनुपर्छ। चलचित्रको भाग्य बलियो रहेछ भने हरेक मिति राम्रो, हरेक मिति दसैँ र तिहार हो। बिदामा चलचित्र लगाएर चल्थ्यो भने महाशिवरात्रिमा आएका 3 चलचित्रहरूका निर्माताले बोरामा पैसा भरेर लान्थे होलान्। त्यसैले चलचित्र चल्न बिदा चाहिँदैन भन्ने ज्वलन्त उदाहरण बोक्सीको घरलाई लिए हुन्छ। बिदामा चलचित्र लगाउन पाप हो भन्न खोजेको चाहिँ होइन नि फेरि हामीहरूले, तर भएभरका सबै बिदाकै पछाडि दौडिनुले चाहिँ एउटा कुरा के देखाउँछ भने हाम्रा निर्माता निर्देशकहरू भँगेराको जत्रो मुटु लिएर हिँडिरहेका हुन्छन्। चलचित्रमा चाहिँ दम हुन्न, रिलिजका लागि चाहिँ बिदा चाहिन्छ उनीहरूलाई। जे होस्, बिदाका लागि मर्यत्य गरेर एउटै डेटमा भिड्न लागेका केही चलचित्रहरूबारे चर्चा गर्दैछौँ।
नेपाली चलचित्रका निर्माता निर्देशकहरूले चलचित्र बनाउनुभन्दा धेरै मेहनत त क्यालेन्डरमा रातो खोज्नमा नै गर्छन्। रातो भनेको बिदा। क्यालेन्डरमा रातो देख्नुपर्छ, अरिङ्गल पनि त्यसरी झुमिँदैन होला, त्यसरी हानाथाप गर्छन् निर्माताहरू। त्यसका लागि टाढा किन जाने, आज बिहिबारकै रमिता हेरौन। खासमा चलचित्र शुक्रबार रिलिज गर्ने परम्परा छ, तर यहाँ नियम कसले पो मान्छ र? नियम कुल्चिएर हिँड्न त नेता र चलचित्रकर्मीहरूले डिग्री नै हासिल गरेका छन् भन्दा फरक नपर्ला। आज बिहिबारबाट दुई चलचित्र फर्की फर्की र पूजा सार्की प्रदर्शनमा आएका छन्। यी दुवै चलचित्र एउटै मितिमा भिड्नुको कारण निर्माता बीचको इगो एक ठाउँमा होला, तर सबैभन्दा ठूलो कारण बिदा नै हो। आज बुद्ध जयन्तीको सार्वजनिक बिदा, पर्सि 12 गते शनिबार त्यसै बिदा, अनि जेठ 15 गते पनि गणतन्त्र दिवसको बिदा। त्यसैले होला यिनै तीनवटा बिदा खानका लागि यी दुई चलचित्रको गोरु जुधुवाई भएको हुनुपर्छ, किनकि बिदामा भयंकर कमाइन्छ भनेर फर्की फर्की र पूजार सार्की एकै मितिमा भिडेका हुन्। जे होस्, बिदा खोज्दै चलचित्र रिलिज गर्ने क्रम यो वर्षभरि नै देखिन्छ। आगामी भदौ 21 गते तीजको बिदामा निर्देशक सुदर्शन थापाले आफ्नो चलचित्र रामायण रिलिज गर्दैछन्। झन् दशैं र तिहारको बिदा त अघिल्लो वर्ष नै बुक भइसकेको छ। दशैंको एक हप्ता अगाडि अर्थात् असोज 11 गते निता ढुङ्गाना दम्पतिको चलचित्र रस्व दीर्घ रिलिज हुँदैछ। घटस्थापना र फुलपातीमा भने ठूलै भिडन्त हुने संकेत देखिन्छ। दीपकराज गिरी समूहको छक्का पन्जा 5, सन्तोष सेनको बलिदान, निश्चल बस्ने दम्पतिको बेहुली फ्रम मेघौली र दिनेश राउतको निर्देशनमा बन्न लागेको गाउँ नै रमाइलोले दशैंको बिदा ताकेर बसेका छन्। यसमध्ये बेहुली फ्रम मेघौलीको मात्र छायाङ्कन सकिएको छ, अरू चलचित्रको छायाङ्कन नै भएको छैन। यद्यपि छक्का पन्जा 5, गाउँ नै रमाइलो र बलिदान फुलपातीमा आउने तयारीमा छन्। यसरी हेर्दा बेहुली फ्रम मेघौली घटस्थापनामा आउन सक्छ। त्यसो त दशैंको बिदा छोप्न होडबाजी अहिलेको होइन, यो त एउटा परम्परा जस्तै नै भइसकेको छ। लामो बिदा हुने भएकाले दशैंमा चलचित्रले राम्रो व्यापार पनि गर्ने गरेका छन्। अघिल्लो वर्षको दशैंमा आएका दुई चलचित्र परदेशी 2 र भस्मेडनले पनि राम्रो कमाई गरेका थिए। यसैले ठूलो लगानी र ठूलो स्टार भएका चलचित्रका निर्माताले दशैं नै ताक्ने गरेका छन्। दशैंपछि यदि कुनै समयमा चलचित्र रिलिजका लागि हानथाप हुन्छ भने त्यो तिहारमा हो। यसपालिको तिहारमा पनि ठूलो भिडन्त हुने देखिन्छ। जितु नेपाल र नीति शाहको अभिनय रहने चलचित्र ज्वाइँ साहबले तिहारलाई आफ्नो प्रदर्शन मिति घोषणा गरिसकेको छ। अभिनेता प्रदीप खड्का र नवोदित अभिनेत्री दिव्या रायमाझीको चलचित्र एक्टरले पनि आगामी कार्तिक 15 गते लक्ष्मी पूजालाई प्रदर्शन मिति घोषणा गरेको छ। दिपेन्द्र के खनालको निर्देशनमा बन्न लागेको के घर के डेरा 2 ले पनि तिहारको मिति बुक गरेर बसेको छ। सम्भवतः तिहारमै अभिनेता अनमोल केसीको अभिनय रहने चलचित्र जेरी अन टप पनि आउन सक्नेछ। निर्माताले तिहारमै चलचित्र रिलिजका लागि तयारी गरिरहेको चर्चा छ। यसरी हेर्दा तिहारको बिदा छोप्न निर्माताहरूबीच हानथापको अवस्था देखिँदैछ। यस्तै आगामी महाशिवरात्रिको बिदा छोप्न सकिगनी समूहको चलचित्र लात शरणम प्रदर्शनमा आउने तयारीमा छ। नेपाली निर्माता निर्देशकले चलचित्र चलाउन बिदा नै रोज्नुको पछाडि एउटै लोभ हुन्छ, त्यो हो व्यापार। बिदामा दर्शक फुर्सदिला हुन्छन् र चलचित्र हेर्न हलसम्म आउँछन् भन्ने विश्वास निर्मातामा हुने गर्छ। केही चलचित्रको हकमा त्यो देखिएको पनि छ। विशेष गरी दशैं र तिहार बिदाको फाइदा नेपाली चलचित्रले राम्रै उठाउने गरेका छन्। लामो बिदा हुने भएकाले मनोरञ्जनका लागि प्राय मानिसको रोजाइ चलचित्र बन्ने गर्छ। यसैले अरू समयको तुलनामा दशैं र तिहारको बिदामा चलचित्रको व्यापार राम्रो भएको पाइन्छ। तर बिदा हुँदैमा चलचित्र चल्छन् भन्ने चाहिँ ग्यारेन्टी हुँदैन। यदि त्यस्तो हुन्थ्यो भने दशैं बिदा हडप्दै 2076 सालमा रातो टीका निधारमा रिलिज गरेका अशोक शर्मा नराम्रोसँग डुब्नु पर्दैन थियो होला। यसैले चलचित्र बलियो छ भने मात्र बिदाको फाइदा हुन्छ, नभए बिदाले मात्र चलचित्र डुब्नबाट जोगिने भने होइन र चलचित्र चल्नका लागि बिदा नै चाहिने पनि होइन। कबड्डी 4 बिना बिदामा आउँदा पनि इतिहास बनायो, छक्का पन्जा 4 पनि बिदामा आएको थिएन। यसैले चलचित्रको भाग्य बिदाले निर्धारण गर्दैन। चलचित्र कति वजनदार छ त्यो महत्त्वपूर्ण हो। बिदा नभए चलचित्र नै चल्दैन भन्नु भनेको चाहिँ आफ्नै चलचित्रप्रति विश्वास नहुनु हो।
हेर्नुहोस्, चलचित्र चल्ने कुनै सूत्र हुँदैन। न ज्योतिषीले नै भविष्यवाणी गरेर नै चल्छ, न क्यालेन्डरको रातो बिदाले नै बक्स अफिस हरियाली बनाउँछ। भयङ्कर चल्छ भनेको चलचित्रले समेत बिदामै पनि माखो मार्न सकिरहेका हुँदैनन्। बरु चल्छ र भनेर नाक खुम्च्याएर आशंका गरेको चलचित्रले चाहिँ बक्स अफिस बनाएका कैयौँ उदाहरणहरू छन्। त्यसैले चलचित्रको व्यापार रिलिज नहुँदासम्म यसै हुन्छ भनेर भगवान्ले पनि भन्न सक्दैनन्। तर यहाँ त बिदाको हाउगुजी छ। बिदामा चलचित्र चलाउन पाए त विनोद चौधरी भइहालिन्छ भन्ने भ्रममा बाँचेका हुन्छन् हाम्रा निर्माता निर्देशकहरू। हेर्नुहोस्, बिदाले होइन बलियो स्क्रिप्टले चलचित्र चल्छ भन्ने जबसम्म बोध हुँदैन नि तबसम्म दसैँको बिदा टिका लगाएर दिए पनि केही हुनेवाला छैन। भ्रममै बाँचेर बस्ने हो भने त उही राम राम भन्न बाहेक हामीले पनि अरू के नै गर्न सक्छौँ र, होइन त? जे होस्, अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ महजात्राको। कलाकारितामा गर्विलो छवि बनाएका महजोडी अर्थात् मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले चलचित्र र मञ्चमा दुवैमा आफ्नो उपस्थिति जनाउन छाडेका छैनन्। पहिला महजोडीको जस्तो व्यस्तता हुन्थ्यो, अहिले पनि उस्तै देखिन्छ। देश विदेशमा कार्यक्रमको भ्याइ नभ्याइ हुन्छ। चलचित्रको प्रस्तावमा पनि कमी आएको छैन। मदन कृष्ण र हरिवंशले उमेरलाई नै चुनौती दिएर काम गरिरहेका हुन्छन्। मदन कृष्ण श्रेष्ठ त लामो समयदेखि अस्वस्थ पनि छन्, तर जब मञ्चमा उभिन्छन् उनको जोस नै बेग्लै देखिन्छ। यस्तो लाग्छ मञ्चमा भर्खरको नौजवान ठिटोले प्रस्तुति दिँदैछ। गीत पनि गाइरहेकै हुन्छन्, चलचित्र पनि खेलिरहेकै छन् र स्टेज कार्यक्रमहरू पनि गरिरहेकै हुन्छन्। मदन कृष्णको यो खालको सक्रियता र जोस साँच्चै नै अद्भुत छ। जे होस्, महजोडी एकपटक फेरि संयुक्त रूपमा प्रस्तुति दिने तयारीमा छन्, त्यो पनि अस्ट्रेलिया र न्युजिल्यान्डमा।
सन् 2014मा पहिलो पटक महजोडीले अस्ट्रेलियामा प्रस्तुति दिएका थिए। त्यसपछि उनीहरूको युगल प्रस्तुति अस्ट्रेलियामा भएको थिएन। अब 10 वर्षपछि महजोडीले अस्ट्रेलियामा आफ्नो प्रस्तुति दिने भएका छन्। त्यसका लागि बिहिबार महजोडी सहित कलाकार किरण केसी, गायिका कुन्ती मोक्तान, संगीतकार शिलाबहादुर मोक्तान र कलाकार नरेन्द्र कंसाकार अस्ट्रेलिया प्रस्थान गरेका छन्। अस्ट्रेलिया प्रस्थान गर्नु अघि न्युज फिल्मीका अनु भट्टराईसँग कुरा गरेका थिए महजात्राका टोलीले। जे होस्, अस्ट्रेलियामा 6वटा कार्यक्रम र न्युजिल्यान्डमा 2वटा प्रस्तुति रहने हरिवंश आचार्यले जानकारी गराए।
4-5 वर्ष अगाडि गरे सानो प्रस्तुति गरेका थिएँ र अहिले चाहिँ ठुलो बृहत कार्यक्रम लिएर चाहिँ हामी 10 वर्षपछि हामी जाँदैछौँ। अस्ट्रेलियामा 6वटा पर्फर्मेन्स हुन्छ, त्यसपछि न्युजिल्यान्डमा 2टा हुन्छ।
कार्यक्रममा ड्रामा सहित आफ्ना चर्चित गीतहरू समेत उनले गाउनेछन्। मदन कृष्ण श्रेष्ठ भने प्रस्तुति दिनबाट आफू नडराएको बताउँछन्। केही समय अघि लन्डनमा पनि प्रस्तुति दिएको र अब 10 वर्षपछि अस्ट्रेलियामा प्रस्तुति दिन उत्साहित रहेको उनले बताएका छन्।
त्यो पार्टी गरेर दिएर आउँछु म त। पार्किन्सनबाट डराएको छैन म। अस्ति लन्डन गएर आएँ, लन्डन त गएर आएँ, अस्ट्रेलिया पनि त जान सक्छु होला नि।
यता गायिका कुन्ती मोक्तानले पनि यसअघि महजोडीसँगै अस्ट्रेलियामा प्रस्तुति दिएकी थिइन्। उनी पनि 10 वर्षपछि अस्ट्रेलियामा प्रस्तुति दिन उत्साहित देखिएकी छन्। उनी आफ्ना चर्चित गीतहरू माथि माथि सैलुङ्गेमा, खुट्टा तान्दै गर सहित अरू केही नयाँ गीतहरू पनि गाउने योजनामा छिन्।
केही नयाँ गीतहरू पनि राखेको छु यसपालि। अब म पनि दाईहरूसँग 10 वर्ष पछाडि नै हो, दाईहरूसँग नै मौका पाएको थिएँ पहिला पनि, यसपालि पनि दाईहरूसँगै एउटा अवसर पाएको छु
महजोडीका पिल्लर मानिने कलाकार किरण केसीले अस्ट्रेलियावासीलाई मनोरञ्जन दिन एक महिनादेखि नै रिहर्सल गरिरहेका बताए। उनको भने विशेष प्रहसनसहित गीत गाउने र डान्स गर्ने सम्मको योजना रहेको छ।
महिनौँ दिउँ रिहर्सल गरेर मजाले हल एकजना साथीको हल लिएर त्यहाँ रिहर्सल गरेर बसेर सारा गरेर गर्ने गरेको छ। किनकि अब धेरै विश्वास, धेरै आश भरोसा, हामीसँग धेरै आश गरेर बसेका हुनुहुन्छ। त्यसमाथि मह होइन, महले अहिलेसम्म कसैलाई निराश बनाएको छैन होइन। अलिकति भनेपछि हामी जति उहाँहरू हेर्नको लागि आतुरको साथ बस्नु भएको छ, हामी उहाँहरूलाई भरपुर मनोरञ्जनको लागि त्योभन्दा नि बढी सिरियस भएर आफ्नो रिहर्सल, आफ्नो कामपट्टि इमान्दारिताका साथ अगाडि बढिरहेछौँ।
यता सङ्गीतकार शिलाबहादुर मोक्तान भने अस्ट्रेलिया र न्युजिल्यान्डवासीलाई आफ्नो प्रस्तुति सरप्राइज गिफ्ट हुने दावी गर्छन्।
मेरो आफ्नै पनि त्यहाँनिर प्रस्तुतिहरू हुन सक्छन् हैन। अस्ट्रेलिया न्युजिल्यान्डवासीहरूलाई मेरो तर्फबाट चाहिँ उहाँहरूको लागि एउटा सरप्राइज गिफ्ट।
यस्तै महजोडीको चलचित्र होस् वा प्रहसन कुनैमा नछुट्ने गरेका कलाकार नरेन्द्र कंसाकारले पनि अस्ट्रेलिया र न्युजिल्यान्डको कार्यक्रममा प्रस्तुति दिनेछन्। उनले ड्रामासँगै डान्स पनि गर्नेछन् रे।
ड्रामा पनि गर्दैछु। मुख्य कुरो म यसपालि डान्स गर्दैछु क्या।
जे होस्, मह जात्रा नाम दिएको उक्त कार्यक्रम अस्ट्रेलियाको पर्थ, क्यानबेरा, सिडनी, एडिलेड र मेलबोर्न राज्यमा हुनेछन्। पर्थमा मे 25, क्यानबेरामा मे 29, सिडनीमा जुन 2, एडिलेडमा जुन 7 र मेलबोर्नमा जुन 8 तारिकमा कार्यक्रम हुनेछ। त्यसैगरी न्युजिल्यान्डको अकल्यान्डमा जुन 15 र क्रिस्टचर्चमा 22 जुनमा कार्यक्रम राखिएको छ। दर्शकलाई मनोरञ्जन दिन महजोडीले ड्रामा सहित एउटा हास्य गीत भनेर समेत तयार पारेका छन्। एउटा कार्यक्रम 2 घण्टा 45 मिनटको रहने जनाइएको छ।
अब पालो सिनेमा सारांशको।
गत वर्ष लन्डनमा सम्पन्न नेपाली फिल्म फेस्टिभलको सफलतासँगै यो वर्ष पनि लन्डनमा नेपाली फिल्म फेस्टिभल 2024 आयोजना हुने भएको छ। यो वर्षको फिल्म फेस्टिभल 9 जुन यानि कि जेठ 27 गतेदेखि प्रारम्भ भई जुन 15 असाढ 1 गते समापन हुने भएको छ। नेपाली चलचित्र, कला र पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथमा थर्ड आई ग्रुप युकेले यो फेस्टिभलको आयोजना गर्ने भएको छ। नेपाली फिल्म फेस्टिभल 2024लाई युकेका प्रधानमन्त्री आरटी होन ऋषि सुनाकले समेत शुभकामना दिएका छन्। महोत्सवमा प्रधानमन्त्री आरटी होनको समेत उपस्थिति रहने बुझिएको छ। जे होस्, फेस्टिभलमा नेपालसँगै अन्य विभिन्न देशबाट 830 चलचित्रकर्मीहरूले अप्लाई गरेका छन्। यो पटक फेस्टिभलमा सहभागी हुन नेपालबाट वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा, चलचित्र विकास बोर्डका अध्यक्ष एवं अभिनेता भुवन केसी, अभिनेत्री पूजा शर्मा, अभिनेता प्रदीप खड्का, अभिनेत्री बेनिसा हमाल, सञ्चारकर्मी दिनेश डीसी, डान्सर कविता नेपाली, गायिका मल्लिका कार्की लगायतका थुप्रै कलाकर्मीहरू लन्डन जाने भएका छन्। गत वर्षको भन्दा पनि यो वर्षको फेस्टिभललाई अझ राम्रो र व्यवस्थित बनाउने उद्देश्यका साथ थर्ड आई टिम र अन्य आयोजक साथीहरूले विशेष रूपमा काम गरिरहेको नेपाली फिल्म फेस्टिभल 2024 का आयोजक विकास देवकोटाले रजतपटलाई जानकारी गराए। आगामी असार 7 गतेबाट चलचित्र आचार्य 13 वर्षपछि पुनः प्रदर्शनमा आउने भएको छ। यसै साता राजधानीमा आयोजित एक कार्यक्रमका बीच चलचित्र पुनः प्रदर्शनमा ल्याउन लागि जानकारी गराइएको थियो। गत फागुनमा निधन भएका भजन शिरोमणि गायक भक्तराज आचार्यको जीवनीमा आधारित चलचित्रलाई नेपाल तथा विदेशमा एकसाथ प्रदर्शन गरिन लागेको हो। नेपालमा भेङ्कटेश इन्टरटेनमेन्ट र विदेशमा सेभेन सिजले यो चलचित्रलाई प्रदर्शन गर्दैछ। चलचित्रमा गायक भक्तराज आचार्यको भूमिकामा उनकै जेठा छोरा सत्यराज आचार्यले अभिनय गरेका छन्। सत्यराज चलचित्रका निर्माता समेत हुन्। पहिलोपटक चलचित्र रिलिज हुँदा धेरैले हेर्न नपाएकाले पुनः यो चलचित्र रिलिज गर्न लागि सत्यराजले जानकारी गराएका छन्। चलचित्र आचार्यलाई प्रशान्त रसाइलीले निर्देशन गरेका हुन्। चलचित्रमा सत्यराज सहित सुनिल पोखरेल, अरुणा कार्की, दयाहाङ राई, विपिन कार्की, सौगात मल्ल लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। कथावाचक साइग्रेस पोखरेलको अडियो कथा अधुरो प्रेममाथि चलचित्र निर्माण हुने भएको छ। यसै साता काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा आयोजित वर्ल्ड टुर विथ साइग्रेसको 60औं श्रृङ्खलामा साइग्रेस स्वयंले चलचित्रको निर्माण घोषणा गरेका हुन्। कोरियोग्राफर शिशिर खातीले यो चलचित्रको निर्देशन गर्दैछन्। अघिल्लो वर्ष चलचित्र रङ्गेली निर्माण गरेको कम्पनी प्लानेट 3 फिल्म्सको प्रस्तुतिमा निर्माण हुने चलचित्रका कार्यकारी निर्माता अर्जुन सुवेदी हुन्। चलचित्र निर्माण घोषणा गरिए पनि चलचित्रका लागि कलाकार र प्राविधिकको भने टुङ्गो भइ नसकेको जानकारी गराइएको छ।
अभिनेता विराज भट्टको निर्माण तथा निर्देशन रहने चलचित्र 12 गाउँको शुभ मुहुर्त गरिएको छ। सोमबार ललितपुरको हात्तीवनबाट निर्माण टिमले चलचित्रको शुभ मुहुर्त गरेसँगै छायाङ्कन समेत सुरु गरेको हो। चलचित्रका मुख्य कलाकार समीर भट्ट, न्यान्सी खड्का र सनिसा भट्टराईले क्यामेरामा पूजा गर्दै चलचित्रको पहिलो दृश्यको सुटिङ गरेको निर्माण पक्षले जानकारी दिएको छ। चलचित्र 12 गाउँ मार्फत अभिनेता विराज भट्टका छोरा समीर भट्टले नेपाली रजतपटमा डेब्यू समेत गर्दैछन्। चलचित्रको छायाङ्कन नेपालसँगै भारतमा समेत हुने बताइएको छ। 45 दिनको छायाङ्कन सेड्युल रहेको यो चलचित्रमा कनिज कोइराला, सुलेमान शङ्कर इकु, मुरलीधर, कालु राणा लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहनेछ। नेपाली गीत सङ्गीत प्रेमीका लागि गायक उदित नारायण झाको आवाज सदैव कर्णप्रिय छ। चलचित्रका गीत सङ्गीत होस् या त सुगम सङ्गीत नै किन नहोस्, उदित नारायण झा भनिसकेपछि सायदै अरू केही भनिरहन नपर्ला। नेपाली, हिन्दी, बङ्गाली, मलयालम, तेलुगु लगायत दर्जनौं भाषा भाषीका गीतहरूमा आफ्नो सुमधुर स्वर दिइसकेका उदित नारायण झा बलिउडका नेसनल अवार्ड विजेता गायक समेत हुन्। नेपाली चलचित्रमा पनि उदितले धेरै गीत गाएका छन्। उदित नारायण झाको स्वर स्टुडियोमा गाउँदा जति गजबको सुनिन्छ, लाइभ कन्सर्टमा पनि उदित नारायण झाले उत्तिकै राम्रो प्रस्तुति दिन्छन्। उदितले लाइभ कन्सर्टमा गाइरहँदा कतै कुनै क्यासेट प्लेयरबाट बजाइएको पो हो कि भन्ने झैँ पनि लाग्छ। त्यो कुरा उनको लाइभ कन्सर्टमा भाग लिनेले धेरै महसुस गरेका छन्। जे होस्, यिनै मेलोडी किङ उदित नारायण झा अब अमेरिकामा गुन्जने भएका छन्। अमेरिकाको ओहायो राज्यको कोलम्बस सहरमा आगामी अगस्त 4 मा उदित नारायण झा विशेष भव्य लाइभ कन्सर्ट हुने भएको छ। बडे मिया छोटे मिया नाम दिएको उक्त कन्सर्टमा उदित नारायण झासँगै उनका छोरा आदित्य नारायण झा र श्रीमती दिपा नारायण झाले पनि प्रस्तुति दिनेछन्। म्युजिकल ब्यान्ड सहित प्रस्तुत हुने यो भव्य कन्सर्टमा ओहायो राज्य आसपासबाट नेपाली र भारतीय समुदायका करिब 5000 बढी दर्शकको सहभागिता रहने आयोजक संस्था नेक्स्ट जेन प्रोडक्सनका गोविन्द घिमिरेलाई उद्धृत गर्दै अमेरिकाबाट यस कार्यक्रमका मिडिया म्यानेजमेन्ट र पब्लिसिटी हेरिरहेका सञ्चारकर्मी अर्जुन केआरले रजतपटलाई जानकारी गराएका छन्। हजारौं दर्शक बीचमा लाइभ ब्यान्ड सहित प्रस्तुत भएर उदित नारायण झाले नयाँ पुराना आफ्ना धेरै हिट नेपाली र हिन्दी गीतहरू प्रस्तुत गर्नेछन्। कोलम्बसको चर्चित लाइभ कन्सर्ट हुने भेन्यू केम्बा लाइभमा यो कार्यक्रम सम्पन्न हुनेछ। अमेरिकाका जुनसुकै सहरमा हुने दर्शकहरूले यो कार्यक्रममा सहभागिता जनाउन सक्नेछन्। आयोजकले दिएको जानकारी अनुसार कार्यक्रममा सहभागी हुनका लागि नेक्स्ट जेन प्रोडक्सनको फेसबुक पेजमा या त मजाको टिभीको फेसबुक पेजमा सम्पर्क राख्न सकिनेछ। निर्देशक दिनेश बस्नेतले पछिल्लो समय सन्तोष सुनवारको शब्द, सङ्गीत र स्वरमा सजिएको नयाँ गीत नसोच अरू केहीको म्युजिक भिडियो निर्देशन गरेका छन्। भिडियोमा बस्नेतले प्रमोद भट्ट र प्रिन्सिका श्रेष्ठलाई फिचर गराएका छन्। म्युजिक भिडियो चाँडै रिलिज हुने तयारीमा रहेको छ भने निर्देशक दिनेश बस्नेत अब भने ठूलो पर्दाको चलचित्र निर्देशन गर्न तम्सिएका छन्। यसअघि ब्रेथ नामक सर्ट मुभी निर्देशन गरेका दिनेशको नयाँ चलचित्रको लेखन कार्य भइरहेको छ। चलचित्रमा मोडल प्रमोद भट्ट भने फाइनल भइसकेका छन्। अन्य कलाकार र प्राविधिकको समेत चाँडै छनौट हुने र टाइटल समेत सार्वजनिक गरिने दिनेशले जानकारी गराएका छन्। बेलायती अभिनेता जेमी वेकनले अभिनेता प्रदीप खड्काको मुख्य भूमिका रहने चलचित्र एक्लोमा अभिनय गर्ने भएका छन्। चलचित्रमा जेमी अनुबन्धित भएको खबर लोकप्रिय अंग्रेजी अनलाइन डेडलाइनले प्रकाशन गरेको छ। चलचित्रमा काम गर्न लागेको समाचारको स्क्रिनसट जेमी आफैले इन्स्टाग्राममा सेयर गरेका छन्। उनी नेटफ्लिक्स सिरिज व्हाइट लायन्स र चलचित्र ब्राइटनमा गरेको अभिनयका कारण चर्चित छन्। जेमी स्क्रिप्ट राइटर समेत हुन्। इन्टु the mirror र the fees is me गरी दुई चलचित्रको स्क्रिप्ट लेखेका उनले the hoarder, BBC drama father ब्राउनमा समेत अभिनय गरेका छन्। चलचित्र एक्लो प्रदीप शाहीले निर्देशन गर्दैछन्। प्रदीप र जेमीका अलावा बेनिसा हमाल, सुनिल थापा, विजय लामा, दिया पुन, कविता नेपाली लगायतका कलाकारहरूको अभिनय रहनेछ। चलचित्रका कार्यकारी निर्माता भने क्षितिज सुवेदी खत्री हुन्। चलचित्रका लागि यति बेला नेपालमै पहिलो पटक अन्तरिक्ष रकेट सुटको निर्माण भइरहेको क्षितिजले जानकारी गराएका छन्।
हेर्नुहोस्, यो संसारमा सफल हुने सबैभन्दा राम्रो उपाय भनेको त्यो सल्लाह बमोजिम काम गर्नु जुन सल्लाह तपाईँ अरूलाई दिने गर्नुहुन्छ। हवस् त आजलाई यति श्री। सबैको जय होस्, सबैको भलो होस्।